त्यो सामानहरू कता के गर्नुपर्ने, भित्र पनि लिप्नुपर्ने थुप्रो भयो। आज चाहिँ हामी यहाँ घर लिप्दैछौँ। अब दसैँ आएर त्यही भएर हामी हाम्रो घरतिर दसैँ आउन आउन लागेको छ। अस्ति आधी बाटो आइपुगेको थियो, अब चाहिँ हाम्रो घर माथितिर आइपुगेको छ। दसैँ कान्छाले लिन गएर माटै माटो भएको हिजो दसैँ लिन गएछ र माटै माटो भएको छ। पामैलाले पनि त्यहाँ माटो मुछ्दै हुनुहुन्छ। उता रोशनी राईको मम्मीलाई पनि देखाउ त। हाम्रो रोशनी राई दिदीको मम्मी खाजा खाएर निस्किनु भएको छ।
मम्मी।
हल्लिँदैन। अर्को कार्यक्रम चाहिँ यस्तो छ, यस्तो खाले। हाम्रो ज्वाइँ साहबले चाहिँ यहाँ माटो पछार्दै हुनुहुन्छ। आजको हाम्रो दिनभरिको कार्यक्रम यिनीहरू हो। स्पन्दन राईले नि यहाँ घर लिप्ने रे, हिजो पनि लिपेको आज पनि लिप्ने भन्दैछ। हाम्रो लिप्ने घर चाहिँ यस्तो छ फेरि।
हिजो लिपेर।
हिजो लिपेर। हाम्रो घर चाहिँ यहाँ यस्तो भएको छ। यस्तो भएकोले गर्दा हाम्रो घर यहाँ। तपाईँहरूको यस्तो खालको घर कसको छ यहाँ कमेन्ट गर्नुहोस् है साथीहरू। यहाँ हाम्रो घर बिचरा यसरी टाल्नु पर्ने खालको घर भत्क्यो, बिजोग छ। लु हाम्रो घर मजाले मर्मत गरिदिनु दिदी, बिचरा म। लु दिदी आनन्द।
यो माथिको त हिलो लाग्छ।
छोट छोट
उनी मिस छ के भएर हात थिउलाएको हो।
यो कालो माटोले लिपेको रातो माटोले लिपेको है। ल्यायो मेरो, मलाई चाहिन्छ त्यहाँ।
एकछिन भए पनि।
यो कटेज चाहिँ यहाँ लिप्नु पर्ने हुन्छ। रोज राईको कटेज, कटेज नि पाहाडेको कटेज जस्तै छ हाम्रो कटेज पनि। पाहाडेको कटेजको फोटोकपी हो यो। यहाँ हाम्रो नवीनले चाहिँ घर लिप्दैछ, राम्रो पार्दैछ दसैँमा चिटिक्कै पार्नु भनेर। हाम्रो कान्छो चाहिँ एकदम ज्ञानी छ, घर लिप्न सुरु गरेछ अघि नै।
यो परतिर समीक्षाको मम्मीले चाहिँ बिहानदेखि घर लिप्न सुरु गरेको, यतिखेरसम्म पनि सिद्धाउनु भएको छैन। उहाँको घर चाहिँ म देखाउँछु अहिले कत्रो छ भनेर।
होइन कि त होइन, कोठामा त मैले गरेँ।
बिहानी म अफिस हिँड्दाखेरि घर लिप्छु भनेको मान्छे आउँदाखेरि नि जस्ताको तस्तै अचम्मै लागेर आयो मलाई। बुन्टी माया चाहिँ भर्याङ समात्ने भेरी गुड गर्नुभएछ। भात कसले नखानु भनेको थियो तपाईँलाई?
भात होइन, पहिले बल्ल बल्ल कोठा
ङासी खाएको हो मम्मीले? अनि गफ त ङासी खाएको जस्तै सुन्छु। मार्नुहुन्छ अहिले मलाई। ए त्यो गीत छ पर कार्यक्रम भएकोले गर्दा यहाँ यताको कार्यक्रम यहाँ छुट्टै छ। यो भाले खाने कार्यक्रम हो उहाँहरूको चाहिँ। यो भाले खाने कार्यक्रम छ। हाम्रो मम्मी र कान्छा।
केमा ल्याउ
कान्छी त ल्याउँदैन होला, अघि खाजा खाइसक्यो। खाजा खाएको मैले। नवीन ल्याऊ चामल।
त्यहाँ भाँडो त्यो खोइ।
हँ? त्यसमा
मिसले
नवीनले चाहिँ यहाँ भाले पोल्दैछ, हामी घर लिप्दैछौँ। यो नवीनले भाले पोलेर भरे पकाएर बनाएर पकाएर हामीलाई खुवाउँछ, हामी घर लिप्छौँ। होइन नवीन?
होइन हेलो।
हो भन।
हो हो।
भाले र पोथी दुईवटा पो काटेछौ नवीन।
दुईटा त।
बच्छ?
तिमी हिजो सक्दैन नि।
हँ?
हिजो सक्दैन नि।
अनि त्यो झ्यालको?
त्यही त। त्यो ब्लुटुथ बाटै बजाएको मैले। स्पिकर चाहिँ लगाएको। त्यो ब्लुटुथको साउन्ड चाहिँ झ्यार झ्यार आएर।
ए मेरो पनि झ्यार झ्यार आउनु थालेको छ।
अर्को पाउने।
टपरीमा भात, रोटी, यो झोल।
एक
ठडाउनु उकालो। त्यो सिगान चाहिँ नफाल्नु पर्ने, ताने ताने उकालो खेर जान्छ। कला
हेर्न फेरि
त्यो जार कुच्चिन्छ नि, तिम्रो कला निस्किन्छ।
कुच्ची बस्दैन। हेर्न है, भएन अलिक।
लु जारमाथि टुक्रुकै बस त्यसो गरेर।
यसो गरेर के गर्नुहुन्छ?
अँ कतिको रहेछ तिम्रो कला हेरौँ। खोइ लु त्यो ठाडो पारेर बस न, बस न छिटो। खोइ खोइ न खोइ खोइ बस न। खोइ लु बस्नु सक्दैन सक्दैन तिमीले।
ल लास्ट लास्ट
अँ बस्यो भयो।
लास्ट लास्ट।
ल तिनचोटि यो समेत तिनचोटि, योभन्दा चाहिँ तिमीले पाउँदैन। लु।